म चाहिँ यसरी बनाउँछु होइन।
यो चाहिँ हाम्रो चाहिँ तरकारीको लागि चाहिँ तयारी हुँदैछ गाइस।
यो चाहिँ चिकन फ्राई है, पहिला यो चाहिँ मिठो कालो दाल है,
यो मिठा कस्तो कालो दाल दाजु?
मासको दाल।
मासको दाल होइन त?
म चाहिँ हेरिदिन्छ नि यताबाट।
ल हेर्नुहोस् गाइस, यो चाहिँ दाल यसरी चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ अरे दाजु?
अब यसलाई के भन्छ, घोट्ने हो।
हल्का घोट्नुपर्छ होइन? जति घोट्यो त्यति राम्रो हुन्छ है यो चाहिँ फेरि।
एकदम चिप्लो लतपत, मुखै रसाउने गरी त्यस मुखमा हाल्ने बित्तिकै घाँटीबाट प्ल्याट्टै चिप्लिन्छ हौ।
यो हो नि त लाइन।
हेरेर
सो याम्मी हुन्छ
दालको नम्बर 1 भनेपछि कालो दाल हो। मस्ती यो चाहिँ मेरै स्टाइलले हो, अब त्यस्तै प्रोफेसनल तरिकाले त बनाएको होइन तरकारी, आफ्नै स्टाइलले बनाएको है गाइजहरू, त्यस्तो नभन्नु होला। मैले चाहिँ आफ्नै स्टाइलले बनाएको हो कि।
नेपाली स्टाइल होइन त?
त्यही भन्नु।
ल हेर्नुहोस् रायोको साग हेर्नुहोस्,
यो चाहिँ रायोको साग हो, ठुल्ठुलो हालेको बनाएको।
ठुल्ठुलो ठिक हुन्छ हौ।
पछि हाल्छु, अरूले त पहिल्यै हाल्छ। यो चाहिँ अलिकति
यो डिफ्रेन्ट रेसिपी हो, पानीवाला प्याज भएर चाहिँ अन्तिममा हालेको हो नि त।
त्यही भएर म चाहिँ यो तरिकाले बनाउँछु, माइन्ड नगर्नु होला है। अब ट्याक्क चिकन पनि भुटिन्छ, यो पनि मजाले उ हुन्छ क्या, रातो भुटिन्छ। त्यही भएर म चाहिँ म्याक्सिमम् यसै गर्छु।
ल हेर्नुहोस्, यो डिफ्रेन्ट रेसिपी हो, छुट्टै तरिकाले पनि टक्क बनिन्छ है यो चाहिँ गाइस।
ल फेरि अब
हेर्नुहोस् है,
यो चाहिँ my self dish हो कि।
माइसेल्फ डिप्स है यो गाइस। हेर्नुहोस् डिफ्रेन्ट भोइसमा पनि आइरहेको छ होइन।
अब रातो हुँदैछ होइन, हल्का रातो भएपछि अब उता कलर चेन्ज हुँदैछ नि होइन।
ल कलर चेन्ज हुँदैछ है, हेर्नुहोस् है।
अलिकति
उतापट्टि चाहिँ कालो दाल रेडी हुँदैछ, हालियो हेर्नुहोस् है।
म चाहिँ यसरी बनाउँछु होइन। दाल,
यो चाहिँ दाल चाहिँ एक लट उम्लेर पनि तल पोखिएको अवस्था है गाइस। अब चाहिँ टमाटर हालियो है, हेर्नु।
लसुन, अदुवा,
लसुन अदुवा जिरा कुटेको होइन त।
जिरा स्पेसल मैले मसला खानेको
टमाटरहरू अनि हामीले चाहिँ धुलो खोर्सानी अनि त्यसपछि मिक्स मसलाहरू चाहिँ सबै हामीले रेडी गरेर चाहिँ हालिसकेको अवस्था छ है गाइस।
कलर।
अब टक्क लगाएर चाहिँ रायोको साग हालियो,
अब बङ्गुरको मासुमा यसरी रहेको छ, हाल्नु मन त थियो नि, के गर्नु पाउँदैन होइन।
यस्तो हल्का चलाइदिने। त्यस पछाडि यसरी हल्का चलाइदिइसकेपछि यो चाहिँ लतक्कै गलिहाल्छ रायोको साग। यो लसुन भयो, यो सिद्राको अचार, सिद्राको अचार, जिरा,
यो सिद्रा, यो जिरा, यतिले चाहिँ हामी कालो दाल झार्ने हो बस, अरू मरमसला नहाल्ने।
यो कालो दाल झार्नको लागि होइन त।
यति हो, यतिले चाहिँ कालो दाल झार्ने हामी।
यो चाहिँ रेडी भयो है।
यो रेडी भयो, रेडी।
ल हेर्नुहोस् है, हेर्नुहोस् यो चाहिँ जिरा है, जिरा टक्क लगाउने होइन दाजु।
यो लसुन यहाँ हाल्ने ल्याप।
त्यसपछि के लाउने हो?
यो चाहिँ मजाले खरियो।
अब चाहिँ जाने जाने सोध्ने
अब त्यस पछाडि ल हेर्नुहोस् है, कालो दाल झानेको है यो चाहिँ।
कालो दाल धानेको है
वाउ, ल है, अलमोस्ट यो चाहिँ कालो दाल रेडी भएको अवस्था छ।
कालो दाल जाडोमा खानाले एकदम टेस्ट हुन्छ कि यस्तो दाल।
जाडोमा चाहिँ कालो दाल एकदमै मिठो हुन्छ भन्नुभएको छ उहाँले, होइन दाजु?
अस्ति मैले स्पेसल कालो दाल
यो चाहिँ सलाद है,
सलादमा हामी प्याज पनि खाने गरेको छ। यो चाहिँ सलादको रूपमा खाने हो,
सलाद है, यो चाहिँ रेडी भइसक्यो। यो चाहिँ फाइनल्ली सलाद रेडी भयो।
लागि रेडी हो।
यो चाहिँ हाम्रो चाहिँ 5 स्टारको, यो चाहिँ हाम्रो 5 स्टारको लागि 5 स्टारको जस्तो चाहिँ हाम्रो ऊहरू हुँदैन।
यो चाहिँ गाउँघर जस्तो जिरे हो, यो जिरे जिरे
यो चाहिँ जिरे खोर्सानी हो, हेर्नुहोस्। यो चाहिँ हाम्रो 5 स्टारको जस्तो खासै त्यस्तो डिस चाहिँ छैन, यो चाहिँ हाम्रो चाहिँ नर्मल है, परदेशमा यस्तै छ, हेर्नुहोस्।
नर्मली परदेशमा यस्तै हो।
यो फाइनल्ली चाहिँ अब चाहिँ हामी खानाको लागि चाहिँ यो चाहिँ रेडी भइसकेको खानाहरू होइन, साह्रै मिठो छ है, आउनु होला है खानु। आमामामामा, कालो दाल त साह्रो कस्तो दामी हुन्छ हौ कालो दालको। तपाईँहरूले कालो दाल खानु।